सब त्यही भएर होला।
यो त पुरै खेत थियो यहाँ।
घरहरू पुरै छोपेको थियो नि, यतै हो?
हजुर, घरहरू अहिले आउँदैछ मेलम्चीमा त्यो।
घरहरू पुरै ढाकेको थियो नि पानी। ए।
हामी नि आएको छैन त्यो बेलादेखि।
ए।
अझ त्यहाँ मेलम्चीबाट उतै हो विनाश भएको, यहाँतिर त सानो आएको रे अझ।
ए अहिले उतै हो।
के अरे ट्रेकिङ, के अरे राफ्टिङ गाइड।
Rafting guide.
आज त्यो पनि चिसो मौसम के साथ चलेको छैन अरे, त्यो पनि सिकिरहेको छ।
ओ गाडी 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 गाडी। बाटो त
वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कपनिनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तगणाश्रियं च वरदं वन्दे शिवं शङ्करं। ओम रुद्रकलशाय नमो नमः। अब यता आउँदा दक्षिणकले यमकलशाय नमः।
अब घाम लाग्यो निकाल्ने।
यमाय त्वामखाय सूर्याय ओम यमराजाय नमः। यमराजाय नमः। पादं।
मैले एकचोटि मेरो साथीलाई कि मेरो घरमा लगेँ कि, अनि गएको थियो, को पर्छ भनेर। तपाईँ पनि खुब उटपट्याङ हुनुहुँदो रहेछ। रामुलाई को भनेर सोध्नु?
नाम लेखेछ त्यही भएर थाहा भयो।
खसी बनाउने तरिका थाहा छ तपाईँलाई? थाहा छैन, थाहा हुन्न नि हजुर।
म त भिडियो मात्रै खिच्ने हो नि त। म त भिडियो मात्रै खिच्ने हो नि त। यस्तो हो नि त।
आइफोन झिक्दैन फोटो।
यस्तो फुच्ची आइफोन देख्न पाउनु त सौभाग्य हो कि।
हजुर। फर्किने त हो, हिँडेर पनि फर्किने, होइन भ्याइन्न। धुलिखेलमै बस्नु, जहाँ पुगिन्छ त्यहीँ बस्ने।
त्यहाँ यहीँ बसेको हुन्छ नि।
फेरि
होला नहोला।
अर्को ठाउँमा पनि जानुपर्छ, अर्को ठाउँमा सिन्धुपाल्चोकभन्दा फरक ठाउँ।
कहाँ जानुपर्छ? तपाईँ नबसी नगए पनि
त।
पानी माथि माथिसम्म आएको थियो है यता त।
माइलो भइरह्यो।
जस देखाएको थियो।
बिचरा है, भेज है, बिचरा
बिचरा किन बिचरा भाइ
भेजहरूलाई नि के खाने जस्तो लाग्यो?
ल सुरु गरौँ है खाना।
ल होइन त
Nirmala, we are waiting.
धेरै हानिरहनु पर्दैन क्या
समाउनु नि त, हामी खिचौँ नि त अनि। ल भइरहेछ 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 भइरहेछ। ठिक छ त, सुरु गरौँ न। तपाईँ ढिलो आयो, छिटो सुरु गर्नुहोस् नि, हामी पर्ख्यो
पापड गल।
तपाईँलाई पर्ख्यो हामीले।
निर्मला दिदी कति पैसा भन्दा है?
बगेरै बगेर हिँड्नुपर्छ माथि उयोसम्म।
त्यो घर पनि त्यही बनाएको होला है।
सबै घरहरू त्यहाँ बिचमा देखिन्छ नि, त्यति पुरै घर
त्यो पुरा हो। ए त्यो घर त के गर्छ नि त? कति घर चाहिँ सबै
खोला नजिक किन घर बनाएको?
पहिला त टाढै थियो नि खोला, अहिले हेर्दा त्यस्तो देखेको।
सानै थियो खोला।
यहाँसम्म त जग्गै थियो नि,
बिचरा जग्गा किन्ने मान्छेहरूलाई कस्तो भयो होला?
सब डुब्यो। त्यो जग्गा किन्नेहरू सबै डुब्यो। यहाँ कति लाइनै घर थियो सबै
बजार थियो
घरहरू है पुरै माटोभित्र पो छ त।
कति शक्तिशाली आयो होला त्यो।
यहाँ। भगवान्को घर थियो यहाँ।
यत्रो आउनु भनेपछि होइन। आज यहाँ खोलामा फोटो खिच्नुपर्छ होइन? हामी अहिले हेलम्बु जाँदैछौँ है। हेलम्बु।
भिडियो बनाउने हो तपाईँ यो?
भ्याकेसन छ नि त अहिले।
उसलाई
इकोलोजी।
चिसोले सब सरेस।
के भन्छ त, गाँजाकै हो भन्छ।
के त्यो गाँजा हो त?
होइन, भित्र अब गाँजाको ऊ छ, बाहिर चाहिँ गाँजाको डाँठहरू।
भित्र के छ? ए यसको
डाँठ छ, बाहिर मात्र कलर प्रिन्ट गरेको कुनाहरू लगाएको।
कस्तो सस्ता त्यो के अरे कङ्क्रिट जस्तै बच्छ।
भइरहेछ।
यस्तो चिज कहिले काहीँ देखिन्छ कि।
यसले त के अरे के पनि त्यो निर्मलाजीले पठाएको त्यो अक्सिजन कि के को लागि पनि राम्रो। जानु फोटो खिच्नु। गाँजावाला घर पनि पुगेर आयो।
भिडियो।
अनि अरू फुल एक दुईवटा हाफ त्यो हिमालको चाहिँ
बस्दा हामी यता
म यहाँ छु, यहाँ।
फोटोग्राफर अनन्त।
भयो सपना चाहिँ।
ओ भाइजान, भाइजान र दिदीजानको फोटो खिच।
झन् पछाडि
शेरमाथाङ 8497 फिट माथि शेरमाथाङ।
गाउँको हानिरहेको फोटो।
शेरमाथाङ ए।
यहाँबाट गर, यहाँबाट के, यहाँबाट उसलाई।
कसले ल्याएको सुन्तला?
सुन्तला तिमीले खाँदिनौ।
हेलम्बुमा, हेलम्बुको लाङटाङ राष्ट्रिय निकुञ्जभित्र हामी छौँ यहाँ अहिले।
त्यसले अहिले भइ त कराई सराई सकिसक्यो होला।
हामी मेलम्चीमा छौँ है। We are enjoying this time.
रमाइलो फिल भइरहेछ नि।
रमाइलो
नआए जस्तो किन आएँ जस्तो त भएको
भएको छैन, फेरि आइराख्नु जस्तो भयो, आइराख्नु जस्तो भयो।
सरजीलाई,
एकदम रमाइलो।
निर्मलाजीलाई, रबिनजीलाई,
भयङ्कर दामी छ।
हाम्रो इन्फीलाई।
इन्फिनिटी भन्नै सक्दिनँ म भन्दा।
इन्फी आऊ यहाँ, म ऊ त्यो हिमालय। कसैलाई फोटो खिच्ने रहर छ भने ल म हाजिर। अहिले पछि पछि गर्ने फेरि।
यहाँ थियो ट्राउट फार्म एउटा ठुलो थियो यहाँ। त्यहाँको मान्छे सुद्धा सबभन्दा बढी मान्छे मरेको
बढी भेट्यो के भेट्छ त है, पुगिसक्यो होला नि।
बढी नै बढी भेटेको भनेको एउटा चाइनिजको भेट्यो, एउटा नेपालीको भेट्यो कि
यताको चाहिँ ट्राउट माछासहित सबै बगाएको।
सबै मान्छे सुद्धा भयो। हामी यहीँ आएर खाने गर्थ्यो त्यहाँबाट पकाएर दिने दाइहरू थियो।
कति धेरै थियो
शरण चालिसे भन्ने कसरी बाँच्यो त्यहीँ थियो त्यो दिन
त्यो
मेलम्चीको त्यो शरण चालिसे, त्यसको पनि हो नि त यो फार्मको पार्टनर हो नि त।
उता कहाँ पाहाडबाट कसरी कसरी चढेर बल्ल बल्ल उसको लेखेको थियो नि।
म कसरी बच्चेँ मलाई थाहा छैन साइडबाट पनि ल्याउँदैछ नि, उता याङ्ग्रे लार्के भन्ने खोला पनि ल्याउँदैछ नि।
हजुर यतै ए
हजुर उतै त्यो चन्द्रावतीको शिर हो क्या, एउटा याङ्ग्रे खोला एउटा लार्के खोला।
त्यो ल्याएर मिसाइदिने।
हजुर
ए
ए उता पाँच पोखरीमा त त्यो खोलालाई फेरि आर्टिफिसियल झर्ना बनाएको छ नि फेरि त्यहाँ
त्यहाँ पाँच पोखरीको शिर होइन, फेदमै भन्नु पऱ्यो।
हो।
अब त्यो उयो ल्याउने चाहिँ पानी ल्याउने।
जताततै ढुङ्गै ढुङ्गा छ नि सम्झना चाहिँ।
पहिला यहाँ यो लाइनमै थियो, घरै घर थियो।
ए
यहाँ कस्तो राम्रो होटेलहरू थियो।
त्यो पुलको छेउमा कस्तो ठुल्ठुलो घर थियो, प्राधिकरण अफिस थियो।
अहिले त नाम निशानै छैन त। यहाँनिर घरहरू थियो, बजार थियो भन्ने त।
यहाँ कपडा पसल होटेलहरू थिए।
ए होटेल
झमकै परिसर अहिले। यो यही बाटो आएको भए चाहिँ म यति बेला रातो पुल पुग्थ्यो तल
ए
तिम्रो खाने त्यताबाट आउँथ्यो।
होइन, त्यतिकै बाटोमा आउनु त्यतिकै भयो।
हजुर है, यो पुल हो नि पहिला ठुलो घर थियो यहाँ बिल्डिङ।
बनाइदिनु। जरासम्म जरासम्म।
अब अर्को त्यो हात उतार्नु न, हात
भाइ त
आउनुपर्छ रबिनजी, तपाईँलाई
जान्छु होला ढुङ्गा समाएर।
आउनु आउनु, बिस्तारै आउनु, भिडियो हानिरहेको क्या।